नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोड लिएर हामी उपस्थित हुने तयारीमा छौँ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। समय एकदम कम छ आज कार्यक्रमको तयारीका सिलसिलामा। छोटो जानकारी मात्र यहाँहरूलाई म गराउन चाहन्छु आजको कार्यक्रमबारे। आज हामी कस्ता विषयमा कुराकानी गर्न गइरहेका छौँ, के के विषयमा कुराकानी गर्न गइरहेका छौँ, त्यसबारे तपाईँलाई जानकारी गराउन निमित्त म उपस्थित भएको छु। दर्शकहरू, आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा त सरकारी कार्यालयहरूमा समयमा मानिसहरू नजान्ने विषय विभिन्न समयमा आउँदै गरेको छ। त्यस्तै एउटा आयोग छ जसमा सेवाग्राहीले पुगिसकेपछि कल गर्नुपर्छ कर्मचारीलाई, तपाईँ कहिले आउनुहुन्छ भनेर, र कल गरिसकेपछि म आउँदैछु भनेर आउने क्रम जारी हुन्छ। यस्ता आयोगहरू कतिपय खुलेका छन् जसमा हमेसा यस्तै किसिमका क्रियाकलापहरू हुने गर्छन्। त्यस्तै एउटा दलित आयोग जहाँ पुगेर मानिसहरू वाक्क भएका छन्, धेरैपल्ट कम्प्लेन आइसकेपछि आज हामीले यसबारेमा कुराकानी गर्ने निधो गरेका छौँ। दलित आयोगको विषयमा आज हामीले एउटा रिपोर्ट बनाएका छौँ जहाँ नागरिक जुन चाहिँ नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने आयोग हो, तर कर्मचारी नपुगेर हाम्रै दर्शकले त्यहाँको गतिविधिलाई रेकर्ड गरेर हामीलाई रिपोर्ट गर्नुभएको छ। हामीले उहाँलाई अनुरोध गरेका थियौँ र दर्शकहरूलाई हामी सधैँ अनुरोध गर्न चाहन्छौँ कि आफ्नो स्मार्ट फोनलाई स्मार्टली प्रयोग गर्नुहोला। त्यस्ता कुनै पनि साना तिना विषयहरू छन् तिनलाई खिचेर हामी कहाँ पुर्याउनु होला भनेर हामी जहिले पनि कुराकानी गर्दै भन्दै आइरहेका छौँ र तिनै विषयहरू कार्यक्रममा समावेश गर्दछौँ। र दर्शकहरू, आज त्यसमध्येको एउटा रिपोर्ट छ। आजको कार्यक्रममा अर्को एउटा विषय पनि छ, जस्तो विज्ञापनहरू छाप्नलाई दिइन्छ। विभिन्न नगरपालिकाहरूले, महानगरपालिकाहरूले विज्ञापनहरू छाप्न दिन्छन्। कतिपय विज्ञापन त एकदमै पत्रकारहरूलाई आफूसँग राख्नको निमित्त, चित्त बुझाउनको निमित्त, मुख टाल्नको निमित्त दिइन्छ फ्रेङ्कली भन्नुपर्दाखेरि। र कतिपय यस्तो अवस्थामा विज्ञापन दिइएको छ कि जहाँका लागि गरिएको विज्ञापन हो त्यो ठाउँको लागि नभएर अर्को ठाउँका लागि, एउटा प्रदेशका लागि काम लाग्ने विज्ञापन अर्को प्रदेशको पत्रिकामा छापिएको छ। त्यो पत्रिका कहाँ छ, के छ, कसैलाई खोज्दा कहीँ पनि भेटिएको छैन। तर पेमेन्ट भने भइ नै रहेको छ, तर पेमेन्ट भएको छैन भनिएको छ। एउटा प्रतिनिधि घटना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एउटा प्रदेशको सूचना अर्को प्रदेशमा टाँसिन्छ, अर्को अर्को प्रदेशको पत्रिकामा छापिन्छ। पत्रिका कहाँ छ थाहा छैन, कहीँ कुनै बजारमा कहीँ पनि भेट्दा पनि भेटिँदैन, तर निरन्तर विज्ञापन भने छापिएको छापियै छ। एउटा प्रतिनिधि घटनाका रूपमा यो घटनालाई लिएर आज कार्यक्रममा रिपोर्ट गरेका छौँ। अनि विशेष गरेर यो क्वारेन्टाइनहरू जुन ढुवानी गरिन्छ, ढुवानी गर्ने ठाउँहरूमा क्वारेन्टाइन चेकपोस्टहरू राखिन्छ, जहाँ चाहिँ जाने पशुहरूको स्वास्थ्य स्थिति समेत जाँच्नुपर्ने हुन्छ। स्वास्थ्य स्थिति त के, केही पनि नजाँचिकन सबैको मिलेमतोमा कसरी चेकपोस्ट पास गराइन्छ भन्ने विषयको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गराएका छौँ। अन्य सँगसँगैका विशेष विषयहरू छन्। त्यो सँगसँगै आजको कार्यक्रमको सुरुवातमा एउटा काउन्टडाउन सुरु गर्न गइरहेको छु। कलङ्की नागढुङ्गा सडक कालोपत्रे गर्ने भनेर नेपाल सरकारका भौतिक पूर्वाधार यातायात मन्त्री महावीर मन्त्री महासेठले, रघुवीर महासेठले भन्नुभएको थियो कि एक महिनाभित्र यो सडक कालोपत्रे हुन्छ भनेर। अब 18 दिन बाँकी छ। आजबाट हामी त्यसको काउन्टडाउन सुरु गर्न गइरहेका छौँ। अबको 18 दिन मन्त्रीज्यूसँग बाँकी छ। यदि बोलेको कुरा पुरा गर्ने हो भने 18 दिनभित्र तपाईँको भनाइअनुसार सडक कालोपत्रे हुनुपर्दछ। आज हामी काउन्टडाउन सुरु गर्दैछौँ। 18 दिन बाँकी छ आजबाट। त्यसबारेमा पनि आजको कार्यक्रममा कुरा गर्दैछौँ। भन्दै अब स्टुडियोतर्फ लाग्न चाहन्छु। दर्शकहरू, धेरै नामहरू छन्, मैले यहाँ उल्लेख गर्न सकिनँ। ती नामहरू रहनुभएका सबै जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हेर्न नबिर्सनुहोला। आजको कार्यक्रम पनि अन्य कार्यक्रम जस्तै स्पेसल छ, विशेष छ। 8:45 मा न्युज 24 टेलिभिजनमा हामी लाइभ आउँछौँ, प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने देश विदेशका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।